सम्पूर्णमा नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब परिवारमा। साथीहरू, आज हामी इन्ट्रान्समा एकदमै important endocrine system of cockroach लिएर आएका छौँ। त आजको हाम्रो मुख्य उद्देश्य भनेको निमोनिक्सहरू हो। यहाँ हाम्रो विशेष गरी चारवटा ग्ल्यान्डहरू र तिनीहरूले निकाल्ने हर्मोनहरू, यसको नामहरू एकदमै सोधिरहने, जानिराख्नु पर्ने हुनाले आज हामी यही कुराहरू पढ्नेछौँ है त। सो पहिला चाहिँ एकछिन हेरौँ, यहाँ के भन्छ भने कतिवटा ग्ल्यान्ड छन् त? चारवटा, intercerebral gland, corpora allata, corpora cardiaca, prothoracis gland भन्छ। अब इन्टरसेरिब्रल ग्ल्यान्ड छ, योले चाहिँ अब इन्टरसेरिब्रल भनेपछि ब्रेन हर्मोन निकाल्छ भन्ने पक्कै पनि थाहा हुन्छ हैन। अब यहाँ मैले जुन पोजिसन लेखेको छु तपाईहरुले पनि यसरी नै सम्झिनु होला, किनभने मैले यहाँ प्रोथ्राइसिस ग्ल्यान्ड लेख्नु, यहाँ कर्पोरा एलाटा लेख्नुको मुख्य आशय भनेको इन्टरसेरिब्रल ग्ल्यान्डको जस्ट तल कर्पोरा एलाटा लाई गर्छ, it lies just below intercerebral gland भन्न खोजेको। कर्पोरा एलाटाको तल कर्पोरा कार्डियाका, यो एक्सियलमा कक्रोचहरूमा हुने पोजिसन के ग्ल्यान्डहरूको पोजिसनको कुरा गर्नुपर्दा इन्टरसेरिब्रलको बिलो कर्पोरा एलाटा अनि यो प्रोथ्राइसिस ग्ल्यान्ड चाहिँ यिनीहरूको भन्दा अलि टाढा भनेपछि अब इन्टरसेरिब्रल ग्ल्यान्डले के निकाल्छ त भन्दा ब्रेन हर्मोन। हर्मोन कुन सेक्रेट गर्छ? ब्रेन हर्मोन गर्छ। अनि त्यो ब्रेन हर्मोनको काम भनेको it activates prothoracis gland है। ब्रेन हर्मोनले केलाई एक्टिभेट गर्छ? प्रोथ्राइसिस ग्ल्यान्डलाई एक्टिभेट गर्छ। अब प्रोथ्राइसिस ग्ल्यान्ड भनेको एकदमै लार्ज र इरेगुलर सेपको हुन्छ। अनि प्रोथ्राइसिस ग्ल्यान्डले एक्टिभेट भइसकेपछि कुन हर्मोन सिक्रेट गर्छ त? इक्डायोसन गर्छ। इक्डियोसन भन्ने हर्मोन चाहिँ उसले के गर्छ त? सिक्रेट गर्छ। अनि उसको फङ्सन भनेको कन्ट्रोलिङ मल्टिङ इन एडल्ट है। अब त्यसै गरी हामी कर्पोरा एलाटाको कुरा गर्नुपर्दा इन्टरसेरिब्रल ग्ल्यान्डको बिलो, अनि यो ग्ल्यान्ड कस्तो छ त भन्दा स्मल र राउन्ड इन स्ट्रक्चर, सेप कस्तो छ त? राउन्ड अनि एकदमै स्मल साइजको रहेछ। अब योले के निकाल्छ त? कर्पोरा एलाटा ग्ल्यान्डले के सिक्रेट गर्छ भन्दा नियोटेनिन। हर्मोनको नाम के त? नियोटेनिन, जसलाई के पनि भनिन्छ? जुवेनाइल हर्मोन। के भनिन्छ? जुवेनाइल हर्मोन भन्ने गरिन्छ। सो यसको काम भनेको controls moulting in larval stage. Larval स्टेजमा मल्टिङ कन्ट्रोल गर्ने भनेको नियोटेनिन, जुन चाहिँ कर्पोरा एलाटाको सिक्रेसनबाट निस्किन्छ नियोटेनिन लार्भल स्टेजमा भने प्रोथ्राइसिस ग्ल्यान्डको इक्टियोसनले केमा त? एडल्ट स्टेजमा है। अब हामी त्यसपछि अगाडि बढौँ, के छ त भन्दा कर्पोरा कार्डियाका छ। कर्पोरा कार्डियाका कुन कस्तो स्ट्रक्चर हुन्छ यसको भन्दा रड सेप्ड हुन्छ। हेर्नुहोस्, यो राउन्ड, यो रड, यो इरेगुलर भन्यो। अनि योले निकाल्छ के त? कर्पोरा कार्डियाले निकाल्ने सेक्रेट गर्ने हर्मोनको नाम भनेको ग्रोथ हर्मोन हो, जसको फङ्सन्सहरू के छ त? कन्ट्रोल्स हार्टबिट, कक्रोचमा हार्टबिट कन्ट्रोल गर्ने भनेको को त? कर्पोरा कार्डियाका। अनि त्यसै गरी पेरिस्टाल्सिस अफ हाइन्डगट, हाइन्डगटको पेरिस्टाल्सिस गर्छ भने फरगटको चाहिँ पेरिस्टाल्सिसमा चाहिँ इनिबिट गर्छ। ओके, सो यो चाहिँ यति कुराहरू चाहिँ जान्यो भने हामीले इन्ट्रान्समा आउने क्वेसन्सहरूलाई ट्याकल गर्न सक्छौँ, जुन इतिहास हेरेको छ प्रश्नहरू सोध्ने होइन, यी कुराहरूबाट सोधिने गर्दछ कि इन्डोक्राइन सिस्टमबाट कक्रोचको। अब यसैको आधारमा केही क्वेसन्सहरू पनि छन्, हाम्रो केही क्वेसन्सहरू छन्, जस्तै हेरौँ है त। यो क्वेसन्सहरू हेरौँ। क्वेसनमा के भन्छ भने metamorphosis in insects is control by the hormone भन्छ है। Metamorphosis in insects is control by insects भन्नाले कक्रोचलाई नै मानेर हामीले अगाडि बढौँ, कक्रोच पनि इन्सेक्ट। अब फेरोमोन भनेको छ, थाइरोक्सिन भनेको छ, इक्डियोसन भनेको छ, जुवेनाइल भनेको छ। अब हेरौँ त, हामीले भर्खरै पढेको थियौँ इक्डियोसन कसले निकाल्छ भनेको थियौँ, कसले सिक्रेट गर्छ? प्रोथ्राइसिसले। जुवेनाइल कसले त? एलर्टाले। जुवेनाइल हर्मोनको नाम के त? नियोटेनिन भनेका थियौँ। भन्दाखेरि कसले कन्ट्रोल गर्छ त भन्यो भने मेटामर्फोसिस चाहिँ जुवेनाइलले है। अनि त्यसै गरी अगाडि बढ्नुपर्दा which of the following is large irregular gland भनेको छ। हेर्नुहोस् त, इरेगुलर ग्ल्यान्ड यो धेरै सोधिएको छैन तर सोध्न सकियो। हेर्नुहोस् त, लार्ज इरेगुलर ग्ल्यान्ड भनेर हामीलाई कसले पढे, हामीले के पढेका थियौँ भन्दा प्रोथ्राइसिस ग्ल्यान्ड यही छ। ओके, के रहेछ त? प्रोथ्राइसिस ग्ल्यान्ड। अनि अर्को क्वेसन के छ भन्दाखेरि which of the following lies below intercerebral gland. Intercerebral ग्ल्यान्डको below कुन लाई गर्छ भने हामीले के भनेको थियौँ पढ्दाखेरि यही पोजिसनमा पढ्नेछौँ, यसको तल इन्टरसेरिब्रलको तल कर्पोरा एलाटा भनेपछि के रहेछ त? आन्सर के रहेछ त? एलाटा है। सो यस्ता क्वेसन्सहरू सोध्न सक्छन् भन्ने लाएर चाहिँ यो तिनवटा हामीले प्र्याक्टिस गऱ्यौँ अनि हर्मोनको नाम जान्यौँ कसरी गर्दा। अब हामी अगाडि बढ्छौँ निमोनिकतिर। कुन ग्ल्यान्डले के निकाल्छ भन्ने कहिलेकाहीँ जानिएन, बिर्सियो भनेपछि के गर्ने त, त्यो कन्डिसनमा के गर्ने भनेर हामीले यो कुरा सम्झिने है त। सो साथीहरू, अब यो निमोनिकमा मैले अब यहाँ लेख्दा तपाईँलाई कन्फ्युजन होला, सिएपिआइसिसी के लेखेछ भन्ने एउटा सोच जान सक्छ। यो के हो त भन्दा हेर्नुहोस् त, अब आजभोलि हेर्नुहोस्, अमेरिका, ओमान र नेपालको क्रिकेट चलिरहेको छ होइन। अनि मैले हेरेँ खेलाडीहरूले सबैले क्याप लगाएको रहेछन् के, क्याप लगाएका थिए, सिएपी क्याप भयो होइन। त्यसै गरी अब त्यो ठुलै गेम हो, आइसिसीद्वारा मान्यता प्राप्त भएकोले आइसिसी भन्ने इन्टरनेसनल क्रिकेट काउन्सिल भयो। त्यसैले मैले क्याप लागेको प्लेयरहरू आइसिसीको गेममा देखेर त्यसपछि क्याप आइसिसी भन्ने भयो। यतापट्टि नेपालमा चाहिँ के भइरहेको छ त, बारको इक्जाम भइरहेको छ, कसले लिइरहेको छ त, एनइबीले लिइरहेको छ। त्यसैले मैले के लेखेको, एनइबिजी है, के त एनइबिजी। अब हेरौँ त यो चारवटाको ग्ल्यान्डको नाम, तर यिनीहरूले हर्मोन के निकाल्छन् भन्ने कन्फ्युजन भयो भने हेरौँ त, सिए भनेको के त कर्पोरा एलाटा, पी भनेको प्रोथ्राइसिस, आई भनेको इन्टरसेरिब्रल, सिसी भनेको कर्पोरा कार्डियाका। भनेपछि हामीले अब याद गर्दा कसरी क्याप आइसिसी भन्छौँ, cap ICC is equal to NEBG। अब एकदमै सिक्वेन्स वाइज छ हेर्नुहोस् त। ल सिए भनेको कर्पोरा एलाटाले निकाल्ने भनेको एन, के हो त एन भनेको नियोटेनिन, ओके। पीबाट के त प्रोथ्राइसिस, प्रोथ्राइसिसले निकाल्ने ई भनेको के हो त इक्डियोसन हैन। अनि त्यसपछि आई इन्टरसेरिब्रलले निकाल्ने भनेको के हो त सिक्रेट गर्ने ब्रेन हर्मोन। त्यसपछि सिसी कर्पोरा कार्डियाकाले निकाल्ने भनेको सिक्रेट गर्ने भनेको हर्मोन ग्रोथ हर्मोन। हेर्नुहोस् त। सो अबदेखि तपाईँलाई यदि कन्फ्युजन लाग्यो के रहेछ, कुन ग्ल्यान्डले के निकाल्छ भन्ने भयो भने cap ICC is equal to NEBG भनेर चाहिँ सम्झिनु होला। हुन त तपाईँले आफ्नो निमोनिक पनि बनाउन सक्नुहुनेछ, तर पनि मैले चाहिँ आफूले देख्दा यो चाहिँ एकदमै हेल्पफुल जस्तो लाग्यो। त्यसैले चाहिँ कुन ग्ल्यान्डले के हर्मोन निकाल्छ भनेर योबाट हामीले जान्न सक्यौँ है त। के cap ICC is equal to NEBG भनेर एकदमै सिक्वेन्स वाइजमा छ। तपाईँको नाम चाहिँ बिर्सनु भएन, कर्पोरा एलाटा सिए होइन, पीबाट प्रोथ्राइसिस, आईबाट इन्टरसेरिब्रल, सीबाट कर्पोरा कार्डियाका, अर्को सीबाट एनइबिजी भनेको छ है। यो इक्जामबाट एनइबिजी सम्झेका थियौँ हामीले, क्याप आइसिसी चाहिँ भर्खरै हाम्रो चाहिँ क्रिकेट चलिरहेको हुनाले है त। अब तपाईँले यो न्युमोनिकको हेल्पले चाहिँ मजाले याद गर्न सक्नुहुनेछ। हेर्नुहोस् त के भने मैले फेरि पनि CAP cap ICC is equal to NEBG है, गेमको आधारमा इक्जामको आधारमा सँगसँगै चलिरहेकोले है त। र कर्पोरा एलाटा फेरि पनि भने मैले नियोटेनिन, प्रोथ्राइसिस, इक्डियोसन, इन्टरसेरिब्रल ब्रेन हर्मोन र अन्तिम सिसी भनेको कर्पोरा कार्डियाकाले ग्रोथ हर्मोन। ओके, ल त साथीहरू, यसको हेल्पले तपाईँले धेरैभन्दा धेरै क्वेसन्सहरू गर्न सक्नुहुनेछ र नझुक्किनु होला भन्दै आजको भिडियोमा चाहिँ हामी यो निमोनिक चाहिँ यत्तिकै राख्नेछौँ है त। Okay, cap ICC is equal to NEBG।